बच्चा सबके पढ़ाबियौ ने, तब धीरे धीरे ओकर सब अपन तऽ मानि लिअ जे भेलै भेलै। आब
मुसहर बालबच्चालाई पढाउन डे बाेर्डर्स बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमै सबै व्यवस्थापन अनिवार्य गर्नुस् मुख्यमन्त्रीज्यू। अनि मात्रै विकास निर्माण र अधिकारको लक्ष्य प्राप्त गर्न सक्छन्। नभए मुसहर बस्तीकै कारण 21औं शताब्दीमा पनि यो समाज अपाङ्ग रहिरहन्छ मुख्यमन्त्री सतीश कुमारज्यू।
सब स्कूल में खाना दी तऽ ओहू स्कूल में खाना के।
खानाइ तऽ ओ नाश्ता तऽ सबके छै सब स्कूलमे।
ओहि स्कूल में नहीं
दै छै। बच्चा ओते दूर से जाय पड़े तऽ नाश्ता उस्ता नहीं दिखते, व्यवस्था नहीं करते।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मङ्गलबार साँझ धनुषाको विदेह नगरपालिका स्थित विदेह स्कुल टोलको मुसहर समुदायका समस्याबारे छलफल गरेका छन्। महिनामा एकपटक एक दलित बस्ती अवलोकन गरी त्यहाँका विकास निर्माण, शिक्षा, स्वास्थ्य तथा जीविकोपार्जन लगायत समस्याका बारेमा स्थानीयसँग कुराकानी गर्ने कार्यक्रम अनुसार मुख्यमन्त्री सिंह विदेही स्कुल टोलको मुसहर बस्ती पुगेका हुन्। बस्तीमा पुगेर मुख्यमन्त्री सिंहले महिला, बालबालिका, युवा तथा वृद्धसँग उनीहरूका समस्याबारे जानकारी लिएका छन्। बस्तीका विभिन्न घरका घर दैलोमै बसेर उनले मुसहर समुदायका बालबच्चाको पढाइ लेखाइ, स्वास्थ्य उपचारका समस्या व्यवस्थापन, सरसफाइ, आय आर्जनका कामसँगै बानी व्यवहारका बारेमा सवाल जवाफ गरेका थिए। मुख्यमन्त्री सिंहले संघीयताका कारण जनप्रतिनिधिका रूपमा स्थानीय तहमा दलित महिलाको प्रतिनिधित्व भएको भन्दै संघीयता संस्थागत गर्ने जिम्मेवारी सबै समुदायका जनताको रहेको समेत बताए। बनी बुतो गरेर जीविकोपार्जन गर्ने मुसहर समुदायका अधिकांश पुरुष रोजगारका लागि भारत जाने गर्छन् भने गाउँका भएका पुरुष पनि खेतहर मजदुरका रूपमा काम गर्छन्। यस समुदायका महिला समेत आय आर्जनका लागि कृषि सम्बद्ध श्रम गर्ने गर्छन्। आय आर्जनका दृष्टिले लत्ता कपडा र छाक टार्न समस्या नरहे पनि यस समुदायका पुरुषमा जाँड रक्सीको लत रहेको उनीहरूले आम्दानीको ठूलो हिस्सा गुम्ने गरेको गुनासो मुसहर समुदायका महिलाले मुख्यमन्त्री सिंहसँग गरेका थिए। त्यसको उत्तरमा मुख्यमन्त्री सिंहले यसका सुधार ल्याउन समुदायबाट समेत पहल हुनुपर्ने बताए। मुख्यमन्त्री सिंहले गत 2 दशकमा अन्य समुदायमा परिवर्तन आए पनि मुसहर समुदायमा त्यस्तो हुन नसकेको भन्दै मुसहर बस्तीका बच्चाको शिक्षामा पहुँच सुनिश्चित गर्न राज्य र समुदाय दुवै स्तरबाट पहल हुनुपर्ने बताए। उनले कम उमेरमा छोरीको बिहा नगरी लेखपढ गराएर मात्र विवाहबारी गर्न मुसहर महिलालाई सुझाए।
सबसे नहि रहै छै कारण ओ एकेटा सोचका ऑफिस, सोचका ऑफिस से नाम कटा लेबै तऽ फेर हमरा लागै छै जय जय भए जेतै।
बहुते गोरा नहि कटै रहै तऽ उहे आदमी ओहिने ढुलल है ने।
नहि तऽ ओ नाम कटबै पड़लै।
तहूँ कटा ले। तू कटली तऽ कनि तहूँ सहयोग करी जे ओ छोड़ि दह।
आब ओकरा कहै छियै एहि ऑफिसमे नहि जाउ अहाँ, आब ओ ऑफिसमे कहै साँझके घुसबे करब हम। आब ओकरासँ झगड़ा करी सर हम?
नहि, झगड़ा नहि करबै, समझाबै पड़तै।
समझाबै छियै हमहूँ सब तऽ ऑफिसमे नहि घुसू, ई गलत चीज है। 10 रुपया अहाँ तऽ बौआ सबके दियौ।
बच्चा सबके पढ़ाबियौ ने, तब धीरे धीरे ओकर सब अपन तऽ मानि लिअ जे भेलै भेलै, आब आबैवला भविष्यके ओकरा तऽ सुधारै पड़तै, ओकरा लेल करै पड़लै।
नहि, जे अपना छोड़ू, बच्चा सब 10 बजे 2 है, तकरा बच्चा बुच्चीके केना पढ़ला के जाउ स्कूल। ओकरा कोई शिक्षा कतहु जेतै तऽ ओ बाहर ने कतहु भी जेतै ने, इंडियो चाहे कतहु भी जेतै, देश विदेश, तोरा पुछतै तोरा पापाके की नाम हो, ओ पढ़ले रहतै की करतै?
तऽ की करतै?
किनको पढ़ि लेतै 8 तक 9 तक SLC तक।
मानि लिअ विदेशो जेतै तऽ पढ़ल लिखल रहतै तऽ नीक दाम अथी मिलतै ने, तलब मिलतै।
तलब मिलतै ने।
कतहु इंडियो जेतै तऽ नीक तलब मिलतै।
तलब मिलतै।
आ बिन पढ़ल रहतै तऽ नहि, तऽ ओनाहिते ठकि लै छै कोइ।
हँ, पैसो कमेला।